र आज हामी सबै म जिल्लाबाट हुन्छु र हाम्रो जिल्लाबाट हुनुहुन्छ हाम्रो प्रकाश गुरुङज्यू र हाम्रो महिला हुनुहुन्छ यहाँ बुथ प्रेसिडेन्ट हाम्रो दिव्या मिस र म मण्डलको भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो शोभा हाङमा र हाम्रो भाइ पनि हुनुहुन्छ यहाँ प्रवीण है मण्डलबाट। र हामी सबै मण्डलप्रति हाम्रो शक्ति केन्द्र हुनुहुन्छ 1-2 को जीवन छेत्रीज्यू र हाम्रो सबै युथको र हामी सबै यहाँ आज यस परिसरमा हामी भिजिट गरिरहेको छौँ। र यो हिजोअस्तिको यो अविरल वर्षाले एकदमै विस्थापित जत्तिकै भइसकेको छन् यहाँका 3-4 घर। यो तपाईँहरू यो लाइन अहिले देख्नुहुन्छ, यो 3-4 घरै उनीहरूलाई सिफ्ट गराउनु पर्ने स्थिति भइसकेको छ र उनीहरूलाई सरकारबाट अहिलेसम्म यो अब केही नभएको स्थितिले गर्दा आज हामी यहाँ यो मिडिया सेलबाट तपाईँहरूलाई यो जानकारी गराउन चाहँदैछौँ र यो एमएलए हाम्रो सांसदजी र हाम्रो सरकारलाई पनि यो आह्वान गर्न चाहन्छौँ, यो निवेदन गर्न चाहन्छु कि यो 3-4 लाइन, यो 3-4वटा घरलाई चाहिँ एकदमै र यहाँ अगाडिपट्टि हाम्रो फेन्चेटार ग्राउन्ड पनि तपाईँहरूले देखिरहनु भएको छ। यस ग्राउन्ड लगायत यो लोधोमा 1 को लोधोमा 2 को मिडल फेन्चेटारमा यो यस्तो स्थिति भइरहेको छ।
2 फेन्चेटार।
अहिले हामी यो हिजोदेखि नै हामी यो सबैतिर घुमि नै रहेको छौँ र यस्तो स्थिति देखिरहेको छौँ। उहाँ र यहाँको हाम्रो जनतालाई चाहिँ कस्तो प्रकारले हामीले अब सिफ्ट गराउनु पर्ने र कहाँ कसरी उहाँहरूलाई राख्नुपर्ने र यसका लागि चाहिँ सरकारबाट हाम्रो एमएलए र सांसदबाट हामीले यहाँ केही फन्ड चाँडै पाइहालौँ भन्ने हामी तपाईँहरूसँग अपिल गर्न चाहँदछौँ। र यस विषयमा यहीँ हाम्रो हुनुहुन्छ, उहाँहरूले पनि अलिअलि थप जानकारी दिनुहुनेछ तपाईँहरूलाई।
नमस्कार।
यहाँको पीडित परिवारहरूमध्ये चाहिँ यहाँ हाम्रो नानी पनि एकजना परेको छ। उहाँको बाउको नाम चाहिँ भरत लिम्बू हो है। उहाँ पनि माथिदेखिकै अब माथि के हो,
अजित लिम्बू,
भरत लिम्बू हो, बलराम लिम्बू, अजित लिम्बू।
भरत लिम्बू, बलराम लिम्बू, थुप्रै छ यहाँ पीडित परिवारहरू।
अजित लिम्बू।
अजित लिम्बू पनि छ है, थुप्रै छ। उहाँहरूको सिफ्टिङ कस्तो प्रकारले हुन्छ र चाँडैभन्दा चाँडै उहाँहरूलाई पनि कसरी सहयोग गर्न सक्छ सरकारले गरिदिया जाओस् भन्ने म सानो वक्तव्य यहीँ राख्छु।